उनलाई ल्याउन खोजिएको हो। उनले सिचुएसन मिलाए, सिचुएसन उनको पक्षमा आए पछाडि आशीर्वाद समूह ब्रुक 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 भएको हो। आजभन्दा एक महिना अगाडि क्यामेरा देखे पछाडि भएको थिए शेरबहादुर समूहका काङ्ग्रेसीहरू। अहिले बालेनलाई हटाएर यही बेला फोटो टाँसिहालौँ भने रासोपै सिद्धिन्छ रविको। 5 वर्ष बालेनलाई खुवायो भने नेपाली जनताले एकचोटि त रवि लामिछानेलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छ। त्यो जमात त छ सडकमा, त्यो जमातको मन गगन थापाले भाँडिदियो भनेदेखि त रवि लामिछानेको सपना फेरि चकनाचुर होइन। अब यत्रो उपलब्धि भएर पनि मैले चाहिँ होइन खाने बेला बाबाईलाई रिस उठ्छ अरे भनेर भने जस्तो होइन, मलाई त्यस्तो होला कि भन्ने डरले रवि लामिछानेले र बालेन शाहले गगनलाई साइजमा राख्न निम्ति शेरबहादुर बोलाएको रहेछ भनेदेखि त फुटोस् काङ्ग्रेस भन्ने चाहना छ। अनि किन डिस्टर्ब गर्नु, लाग्यो न त्यसलाई।
गगनलाई सिद्ध्याउन देउवालाई यहाँ ल्याइयो।
अनि यो कोरोना लाए मान्छे दुश्मनका घरमा बास बस्छ भने बसोस् न त के। 31 गतेसम्म र 1-2 गतेसम्म पनि फेरि सुदन गुरुङले ठुलो माछा समातेन भनेदेखि सुदन गुरुङले राजीनामा दिएर हिँड्छन् होइन। त्यो दिन आउँछ, त्यो त ठुलो कुरो हुँदैन यहाँ।
2-3 दिनभित्रै यहाँ ठुलो माछा पछारिँदैछ।
अब शेरबहादुर समाउन नसक्ने भनेदेखि सुदनको औचित्य पनि त बाँकी नरहला नि त हो। यहाँ जे नि हुन्छ के यो जात्रा देश माइती घरका सान सदनका परिसान भन्ने मध्येमा उनी पनि पर्छन् मेरो हो। खगेन्द्र सुनवारले त्यो शब्द बोल्नु हुँदैन, तर भाग्यमानी रहेछ केटो। शेरबहादुरले जोगाइदिए यार। यस्तो आज हिजो भोलि यो यस्तो ट्रोल भएर आज आम जनताले के त्यो खगेन्द्रलाई अहिले खपिसक्नु हुँदैन त्यो। हेर्नुहोस्।
दर्शकबिन नमस्कार। आज हामीसँग विशेष कुराकानी गर्न हाम्रो साथमा हुनुहुन्छ बोधराज न्यौपाने सर। बोधराज सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ?
म त एकदम सकुशल।
उपचार गराउन भनी विदेश गएका पूर्व सभापति शेरबहादुर देउवा नेपाल फर्किनु भएको छ। यो विषयलाई तपाईँले कसरी हेर्नुभएको छ?
त्यो सामाजिक सञ्जालमा आएको हो, अरू त के चाहिँ आएछ र।
हिजो त जुन उपस्थिति देखियो त्यो त अचम्मैले देखियो त।
यो देशमा अन्त जात्रा त्यतिकै हुन्छ, त्यसमाथि 5वटा जात्रा थपिने ठाउँ हो काठमाडौँ। इन्द्र जात्रा, घोडे जात्रा, भोटो जात्रा, अनि त्यस पछाडि गएर कुमारी जात्रा, बिस्केट जात्रा, सिन्दुर जात्रा, अर्को के गाई जात्रा। या जात्रै जात्राले भरिने ठाउँमा जात्रा हेर्ने मान्छेको के कमी हुन्छ?
विश्लेषण त अन्त्य गयो नि, उनी आएको होइन ल्याइएको भन्न थाल्यो नि त।
ल्याएको मात्रै होइन, उनले मिलाएर आएको हो, उनलाई ल्याउन खोजिएको हो। उनले सिचुएसन मिलाए, सिचुएसन उनको पक्षमा आए पछाडि त्यो आशीर्वाद समूह ब्रुक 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 भएको हो। आजभन्दा एक महिना अगाडि क्यामेरा देखे पछाडि भएको थिए शेरबहादुर समूहका काङ्ग्रेसीहरू। अहिले आइ मै गरेर मै आजै सभापति त मै भइसक्यो भने आज गरेर गरेका छन्।
सभापति हिजै बनाइसक्यो त, डेस्कमा देख्नु भएन त्यहाँ।
त्यो त डेस्कमा त जम्मै लेखेको हुन्छ, म नि लेख्छु पछाडिपट्टि पारिवारिक प्रधानमन्त्री भनेर। त्यसो त होइन।
देउवा फर्किनुले नेपाली राजनीतिमा केही फरक पर्न सक्छ?
यो तपाईँको सामाजिक सञ्जाललाई मात्रै हो, केही फरक पर्दैन। यो यहाँ हुन्जेल पो या धेरै पछाडि गएर फर्केर आएको हुनाले पो समाचार, नत्र उसको नाम सुन्दाखेरि मान्छेलाई हामी बोल्न छोड्ने भनेर लागिसकेका मान्छे हो। त्यसमाथि त अहिले शेखर कोइरालालाई होइन नाम लिइहालेँ मैले, उसको बारेमा कुरै नगरिदेऊ न, अपमान त्यही हुन्छ अरे। अब झन् सजिलो छ, अब उनीहरूले गाली नखाने पक्षमा छन् उनीहरू। गाली गरौँ भनेदेखि त के हुन्छ अरे, त्यो चासो लिए जस्तो हुन्छ। गाली नै नगर्नु नै ठुलो अपमान हो भनेर भनिएको छ होइन। भने पछाडि आफू जोगिने उपाय खोज्यान हो, त्यो सत्र त हाले त्यही त हो नि। गाली नगरे पछाडि राजनैतिक चहलपहल हुन्छ। परिवर्तन त कसरी हुन्छ भने तपाईँको शेरबहादुर ग्याङसँग के चाहिँ कहाँ चाहिँ वडा अध्यक्षलाई पनि असर गर्ने ठाउँ छ। नेपाली काङ्ग्रेसको जित्ने मान्छे हार्ला होइन, त्यसमा अल्टरनेट अर्कोले जित्ला, यो फरक पर्छ त्यो पर्दैन भनिनँ मैले। तर तात्विक रूपमा त्यहाँ केही फरक पर्नेवाला छैन। आधिकारिक काङ्ग्रेस कहाँनिर हुन्छ तिनीहरू जान्छ होइन, सकियो। अहिले पनि मोहन बस्ने जस्ताले घन्टीमा भोट हालेर होइन, घन्टीमा भोट हालेर 17 लाख त्यहाँ काङ्ग्रेसले भोट लिएर आएछ त गगन थापाका आएको होइन भने कति नभाँडेछन्, 2-3 लाख भाँडेछन् होइन। 27 लाख भोटमध्ये एमाले 14 लाखले घट्दाखेरि काङ्ग्रेस कति घट्नु हो? 12 लाख घटे होइन। 12मा नै 3 लाख त घन्टीमा छाप हालेछन् त यिनले, शेरबहादुर समूहले होइन।
काङ्ग्रेसको राष्ट्रिय भेला छ, त्यसमा शशाङ्क कोइरालाले सम्बोधन गर्ने क्रममा बीपी कोइरालाले देउवालाई पश्चिमको राजकुमार भन्नुहुन्थ्यो भनेर बोल्नु भएछ।
त्यो बाउको इज्जत त्यसले हाटमा राख्यो भनेर भने होइन मैले। राजनीतिक रूपमा के बुझिया मान्छे भनेर भन्नु पर्यो। अब हामीले नबुझिया बुझिया मान्छे होइन, लेगेसीका आधारमा, गेसमार्कका आधारमा माथिल्लो तहमा गएर केन्द्रीय राजनीतिबाट माथिबाट उठ्या मान्छे भयो नि त हो। माथिबाट उठ्या मान्छे भएको हुनाले त्यो बाउको लेगेसीले आएका व्यक्तिहरूसँग राजनैतिक बाउकै जस्तो क्षमता हुन्छ भन्ने छैन। बाउभन्दा कडानी छोरा हुन सक्छन्। अहिले खामेनीको छोरो झन् खतरा छ अरे भन्छन्, त्यति हो, त्यस्ता हुन्छन्। अब हामी कहाँ चाहिँ बिपीको छोरो त्यस्तो भएन। अब या त हाम्रो बाउको इज्जत बेचेर खाने देशमा के प्रकाशमानले बाउको इज्जत बेचेर खाएको हो, विमलेन्द्रले बाउको इज्जत बेचेर खाएको हो, सुजाताले बाउको इज्जत बेचेर खाएको हो, आर्जुले पोइको इज्जत बेचेर खाएको हो, यो गङ्गादालले बाउको इज्जत बेचेर खाएको हो, सबै बाउको इज्जत अंश त खाए खाए इज्जत पनि अंशमा लिएर त्यो पनि लिलाम गर्ने भएपछि के लाग्छ?
उनले उनको चुनाव क्षेत्रमा जति पनि उठे अहिलेसम्म नहार्ने रेकर्ड बनाएका छन् नि त।
हो, पैसो छँदैछ, पैसोले भोट हाल्ने मान्छे भइहाले।
देउवा शेरबहादुर देउवाजी त अहिलेसम्म हार्नु भएन।
सुदूरपश्चिमको दुर्गम अहिले घन्टीको जलमग्न घन्टी हुँदाखेरि पनि नेपाली काङ्ग्रेसका जितिया सांसदहरू सबै सुदूरपश्चिमबाटै छन् त, होइन? तराईबाट जितेन के अरे त? कहाँ जित्यो तराईमा? काङ्ग्रेसले जित्या थाहा छ तपाईँलाई?
अझैसम्म पनि उनको स्थानमा त उहाँ जाँदाखेरि राजा साहबै भन्छन् रे त फेरि उहाँलाई।
भन् ए बाबा, त्यो हुन्छ त भने कस्तो कुरो गरे हुन्छ? हामीलाई पो छ्या भन्ने पात्र भयो त, कसैका लागि त मसिया हो नि त। टिके महतहरूले, स्काउट खड्काहरूले, हङकङमा भएको शेरबहादुरले त्यागेर गइसकेका मान्छेलाई जगाएर राखे किन? तपाईँको 2077-75 साल पछाडि अब प्रधानमन्त्रीको रेसमा म जान्न भनेर बसिया मान्छेलाई शक्ति नभएदेखि पैसा कमाउन पाइँदैन भनेर शेरबहादुरलाई शक्तिमा अड्काउनलाई पारिवारिक दबाब र तपाईँको केन्द्रीय राजनीतिमा जनाधार नभएका व्यक्तिहरू, विदेशी एजेन्ट र आर्जुका एजेन्टहरू, अनि त्यस पछाडि गएर शेरबहादुरको आशीर्वाद प्राप्त व्यक्तिहरूले तिनीहरूले साथ लिएर बसे होइन भने शेरबहादुरले त कहिले खान्छु भनेको थियो प्रधानमन्त्री। जहिले पनि अर्कालाई दिएर अरूलाई उधारो, आफूलाई उधारो, अरूलाई नगद, आफूलाई उधारो अरूलाई नगद गर्न थाले त कति 8-9 वर्ष भइसक्यो त शेरबहादुरले। अनि चाहिएन भने चुप लाएर विपक्षी दलको बैठकमा सुत्न नगएको मान्छे होइन भने विपक्षी दलको नेता भएर पनि होइन। अनि त्यस पछाडि गएर जगाएर पतञ्जलि नेपाल र धुन्धुकारी गएर जगाएर लिएर प्रधानमन्त्री बनाएर बालुवाटार सारे। बालुवाटारबाट उ गर्दाखेरि के सम्झौता गरेको थियो प्रचण्डसँग? अब चुनाव पछाडिको 2 वर्ष तँलाई, 1 वर्ष यो पतञ्जलिलाई पतन होस्, अनि लास्टको बाँकी 2 वर्ष मलाई, 3 वर्ष चाहिँ म हालीबाली गर्ने हो, जिम्मेवारी नलिने हो भनेर छोड्या हो। ओलीसँग सम्झौता गर्ने बाध्यतात्मक अवस्था आउँदा नि 2 वर्ष त 2 वर्ष खा, मलाई 18 महिना लास्टको त्यही हुन्छ, लास्टको 18 महिना मलाई त्यही हुन्छ। ओलीलाई पनि त्यही भनेर दिए होइन शेरबहादुरले, पहिला आफूले खा हो र पहिला मलाई चाहियो भने हो र। 79को निर्वाचन पछाडि डेमोक्रेट एलायन्स बनाऊ, गैर कम्युनिस्ट सरकार बनाऊ भने भएदेखि शेरबहादुर देउवासँग स्पष्ट बहुमत थियो त। त्यसमाथि पनि त्यो गैर कम्युनिस्ट भन्दा नि होइन हामीलाई गैर कम्युनिस्ट नभन्नु, हामी सुध्रिया कम्युनिस्ट भनेर पतञ्जलि 10 ओलीका पछि लाग्नुभन्दा शेरबहादुरको पछि लागिहाल्थ्यो पतञ्जलि 10 सिट बोकेर। अनि रासोपाको 20 सिट रवि लामिछाने मन्त्री पाइन्छ भने जसका नि पछि लाग्ने पक्षमा थिए होइन। No not again, let's go दाइ वन्स मोर एगेन भन्दै आइसकेका थियो रवि लामिछाने। त्यो बेला एलायन्स बन्दैन थियो, शेरबहादुरले प्रधानमन्त्री बन्नलाई गाह्रो हुन्थ्यो। 88 उसको थियो, रासोपाको थियो 20, 88 20 108, पतञ्जलि 10 118, महन्त ठाकुर 4 122। तराईवादीलाई एक एकवटा मन्त्रालय भए पछाडि सङ्ख्या गर्ने भइहाल्थ्यो। रेशम चौधरी अनि टटट पार्ने हरण बाजे सिकेर आयो। त्यो दुईटा जोडे पछाडि पद पाए पछाडि नाइ नभन्ने उपेन्द्र यादव के चाहिएको थियो, पुग्दैन थियो।
जसरी 6 महिना लगभग बितिसकेपछि फर्के लगत्तै बार्दलीमा गएर राजा ज्ञानेन्द्रले नसकेको अरूले सक्ला भनेर हुँकार गर्नु पछाडि उनको शक्ति चाहिँ, उनको पछाडि कुन शक्तिले यस्तो काम गरिरहेछ?
रोयल सोल ढुस्कीले गरे।
रासोपाहरूको अल्लारेपनले गरे, केटाकेटीहरूको गाली गरेर स्वाट्टै भोट ल्याए, सदना गए पछाडि जे पाए त्यही बोल्न थाले। अन्तर्राष्ट्रिय त्यो भूराजनैतिक चलखेल गर्न सकेनन्, डिप्लोमेटहरूमा गलत डिसिजन गरे।
हङकङमा बसेर ठुलै राजनीतिक माहौल बनाएर फर्के।
त्यो त भइहाल्छ नि, कस्तो कुरो गरे। अब विश्व राजनीतिमा त्यत्रो वर्ष राजनीतिक क्षेत्रमा बसे पछाडि र नेपालसँग राजनैतिक रूपमा दुई देश बिचका सम्बन्धहरू राख्दै गर्दाखेरि कहिलेकाहीँ सत्तामा भएको हुनाले सिग्नेचरै गर्न पर्ने, विपक्षमा भएको भए पनि किनाराको साक्षी बस्नुपर्ने, अनि हरेक पटक विश्वबाट बाहिर शक्ति राष्ट्रका पदाधिकारीहरू आउँदाखेरि द्वारिका होटलदेखि लिएर गएर होटल म्यारियटसम्म, गोदावरी रिसोर्टदेखि लिएर गएर होटल सोल्टीसम्म ढोकामा बसेर 4 घन्टा भेटेर टेलिफोन सुद्धा आदान प्रदान गरेका व्यक्तिहरू र अहिलेका यी केटाहरू, अहिलेका केटाहरूको ल विदेशमा पढेका सागर ढकाल, सागर ढकालसँगै पढ्ने साथीहरू सुन्नु न, शेरबहादुरहरूसँग पढ्ने साथीहरू अथवा उनीहरू प्रवासमा बसेका पुराना नेताहरूका प्रवासका साथीहरू, जस्तो काङ्ग्रेसका साथीहरू चन्द्रशेखरहरू, लालकृष्ण आडवाणीहरू, त्यहाँ जवाहरलाल नेहरूहरू, बिपीहरूसँगका कृष्णप्रसादहरूसँग, यी समकक्षीय राजनीति गर्दाखेरिका सँगैका साथीहरू त्यो रूपमा थिए होइन। अहिलेकाको विदेशमा त पढी छन् यिनीहरू, कोही विदेश गएका दाम कमाउन, दाम कमाउँदाखेरि यी अब के ती खेतालाहरू ज्याला कमाए आए, पैसा बढी भयो, यहाँ साट्दा धेर भयो, 100 गुणाले बढी भयो, अनि यहाँ फुर्ती बढिया भए। अब त्यहाँ ज्याला गरेर उहाँ ज्याला गर्दाखेरि त्यसको भ्यालु कति? अब यदि यिनीहरूले केही साथी बनाइहाले भए पनि तिनीहरूको राजनैतिक पहुँच बनिया छैन, बनिया छैन नि होइन। अब बाबुराम यहाँ पहुँच बनिया छ, उसँगै पढ्ने साथीहरू त के केन्द्रीय नेतृत्वमा आएछ नि त। अहिले त स्वर्णिम वाग्ले अर्थमन्त्री हुँदाखेरि स्वर्णिम वाग्लेको साथीलाई ए यस्तो अलिकति सहयोग गर्नु पर्यो नि। अब पोलिटिकल्ली सबैभन्दा माथि भएको साथीमा तै होस् यार, नेपालमा अर्थमन्त्रीलाई के भन्नुपर्छ भने चाहिँ मेरो साथी हो म भनिदिन्छु यार भन्नुपर्ने हुन्छ। अब यसले उताकोलाई बोल्न सक्ने ठाउँ छैन, हेर्नुहोस् मेरो सँगैको साथी भन्नलाई होइन, छैन नि। जस्तो मैले अहिले बालेन शाहलाई मेरो सँगैको साथी भने कुमार बेनलाई सजिलो होला, हाम्रो चिया खनाललाई सजिलो होला होइन, चिया खनाललाई सजिलो होला, तर बोधराज नेउपानेलाई बालेनलाई फोन गरेर सुदन गुरुङलाई बोल्न सजिलो होला, मलाई त छैन, छैन नि, एक्सेस छैन नि। त्यस्तै भए पनि मेरो गोजीमा भएको टेलिफोनबाट मैले दुई चारजनालाई होइन डिपी अर्याललाई भयो होला अथवा विराज भक्तलाई होला वा तोसीमालाई होला, यिनीहरू दुई चारजना, बदनलाई होला मेरो काभ्रेको होइन, राजीवलाई होला, अथवा माइतीघर मण्डलामा आएर लिएर आएका अब हाम्रा छन् नि माइतीघरका सानहरू होइन, हिजोका ती सानहरूलाई होला। बोधराज नेउपानेको नम्बर पनि थाहा होला, मैले फोन गर्दाखेरि दाइ के छ खबर पनि भन्लान्, त्यो पहुँच छ ल यसो गर भन्नु पुग्ला मलाई। नेतृत्व लेभलमा ती गए नि त, यस्तो नेतृत्व लेभलमा यिनीहरूका विदेशमा भएका साथी छन् त, सङ्गति छन् त, छैन, पुगेका छैनन्। त्यसकारण यिनीहरूलाई कूटनैतिक माहौल मिलाउनका लागि, विदेशमा भएको च्यानल मिलाउनका लागि त्यो पनि यिनीहरूसँग अभाव रह्यो। उही हिसाब त आउँछ, हेर्नुहोस् म्याथ पढ्या हो, 30को स्पिडमा ब्रेक लाए पछाडि कति मिटर पर गएर गाडी रोकिन्छ, 40को स्पिडमा कति मिटर लाग्छ ब्रेक हानिसकेपछि, 100को स्पिडमा कति मिटर ओर ब्रेक हाने पछाडि मात्रै गाडी रोकिन्छ। त्यो अनुभव हिसाब त टकटक निकालिदिन सक्छ गणित पढे मान्छेले, तर गाडी त रोक्न सक्दैन नि त चलायो भने, 100को स्पिड पुऱ्यायो भने। 100को स्पिडको गाडी मान्छे देख्ने बित्तिकै रोक्ने, कति वर ब्रेक हान्ने भन्ने कुरो अगाडिको गाडीले रातो बत्ती बाल्ने बित्तिकै गाडी दुइटा कनेक्टिभिटीमा दौड्या हुन्छ नि त गाडीहरू। तपाईँले याद गरे होला नि, 5-7वटा गाडीहरू एकदम 70-80को स्पिडमा तराईमा दौड्या देख्नु भएको छ नि तपाईँले। त्यो देखिँदाखेरि तिनीहरूको एक प्रति सेकेन्ड 17-18 मिनट जानुपर्छ पर्दैन, एक मिनटमा 1000 मिटर पर जाने मान्छे पर गएपछि 60 सेकेन्डमा 1000 मिटर पर हो, एक सेकेन्डमा 20 मिटर पर जान्छ। 20 मिटरको ग्याप त तिनीहरूले राखेकै हुँदैन गाडी कुदाउँदा, होइन, नठोक्याइकन लिएर जान्छन् त एकनासले।
होइन, बाटो अगाडिको रास्ता हेर्ने सुरुको ड्राइभरले हेर्ने हो, पछाडिकाले तिनको पछाडि हेरे भएर गाडी समान स्पिडमा कुदाइदिन सक्छन्। त्यो अनुभव हो होइन, त्यो अनुभव हो। अब गणित पढाउन सक्ने मान्छेले त्यो स्पिड यति स्पिडमा रहनुपर्छ, यति डिस्टेन्स राख्नुपर्छ भनिदियो भने पढ्दै नपढे डिस्टेन्स थाहा नभएको मान्छेले साइडबाट च्यापेर भित्र घुसार्दै अगाडि लाएर लिएर हिँडिदिन्छ, हिँड्छ कि हिँड्दैन? त्यो हुन्छ भने पछाडि यिनीहरूसँग त्यो कमजोरी भयो, उसँग शेरबहादुरहरूसँग त्यो लेगेसी रह्यो। अनि फेरि त्यो मात्रैले पुग्दैन, शक्ति केन्द्रहरूलाई उनीहरू अनुकूलको पात्र पनि खोजिन्छ। पात्र खोज्दाखेरि अब नयाँमा खोज्दै लिएर जाँदाखेरि जम्मै अल्लारे बल्लारे ठिटा हो, नक्कल पार्नु पर्दैन भन्न थालिहाले होइन। यता अल्लारे बल्लारे काले होइन, दुई खाले छ नि त, अल्लारे बल्लारे केटा हो, नक्कल पार्नु पर्दैन भन्छ विदेशीले। यिनीहरू चाहिँ के भन्छन्, भोट बढी आइहाल्यो, अटलेटिङ बटलेटिन काइयो जुर्बिलेटिन कोर्लेटिन लर्काइयो भन्ने खाले छ नि। यो कुरै मिल्दैन।
तर जसरी देउवा फर्के, आर्जु चाहिँ किन फर्केनन्?
आर्जु तपाईँको बेचेन झालाई लिएर जाँदाखेरि चैन उडेर सरकार परिवर्तन गराएको आर्जुले कुरा गर्नुहुन्छ। अनि उहाँ कसलाई हाम्रो त्यो बसन्त चौधरीलाई समाते पछाडि पिलो जाँच्न जापान गएर बस्या, रवि लामिछानेले यहाँ भ्रष्टाचारीहरूको शरणार्थीहरूको टोपबहादुर रायमाझीहरू समातिने बित्तिकै शरणार्थी काण्डमा टोपबहादुर रायमाझी र बालकृष्ण खाँड समातिए पछाडि इन्डिया गएर एक महिनामा प्रचण्डले जम्मा लिन्छु भाउजू, म भई ग्यारेन्टी, आउनु दाइलाई एक्लै नछोड्नु भने पछाडि इन्डियाबाट नेपाल आएको। बसन्त चौधरी समाते पछाडि डरले थरथर कामेर जापान गएर पिलोको अपरेसन गरेर बस्या। बेचन जहाँ समातिया थिएन, चैन उडेर गएर दही चिउरा खान गएको। त्यत्रो डर त्रास भएको मान्छे अनि तपाईँको अहिले इन्टरपोल लगाएको छ, अख्तियारमा मुद्दा छ, घर डड्या नोट फोटो खिच्या छ, छोराको जग्गा सम्पत्ति देखिया छ, विदेश अहिलेसम्म टिक्या कहाँबाट भन्ने थाहा छ। अनि रोयल सोसाइटी रक्सीको मूल्य त बोधराजले बताइदिइहाल्यो। यो जम्मै थाहा पाइ पाइ कहाँ आउने? अब शेरबहादुर पो राजनीति भने यही हो, शक्ति केन्द्र भए पछाडि डराउनु पर्दैन, उसलाई पो ज्ञान छ, राणाकी छोरीलाई ज्ञान छैन। यो त जङ्गलदेखि भङ्गलसम्म, भोगोबहनदेखि लिएर गएर ऐस गर्नुसम्म जम्मै भोग्या होइन, भोग्या त होइन, देशकै शेष भएको त शेरबहादुर हो। शेरबहादुरलाई डर लागेन। अनि शेरबहादुरको पत्नीलाई त पुलिस देख्ने बित्तिकै तर्कमान भइहाल्यो नि।
यही कुरा गरिरहँदा देउवालाई चाहिँ किन पक्राउ गर्न सकेन? रेड कर्नर नोटिससम्म जारी गर्नुपर्ने अवस्था, विदेशबाट झिकाउँछु कारवाही गर्छु भन्ने कुरा
यसा दुईटा कुरा, एउटा भारतले अहिले गरेको तपाईँको अघोषित रूपमा कटौती, जस्तो चिया रोक्नु रुष्टता हो नि त, त्यसका साङ्केतिक कुराहरू नाकाबन्दीका सबै आत्मनिर्भर भएको ठाउँमा कहिले के कहिले के गरेर बजारलाई अस्थिर बनाइदिने काम होइन, कहिले सामान नकिनिदिने नलगिदिने, सामान्य चेकअप हुँदैछ आउँदैछ भने पर टारियो होइन। कतिपय अनि कतिपयमा के भयो भने तपाईँको कतिपय त्यसरी सारियो, कतिपय चाहिँ अप्ठ्यारो के भयो भनेदेखि यिनीहरूलाई राजनैतिक रूपमा शेरबहादुर सबै समाउनु लाग्दाखेरि र समातेर लिएर गए पछाडि केही समय पछाडि छुटिहाल्दाखेरि झन् बढी बिजत भयो। त्यसकारण अर्को सकेनन्। अर्को शक्ति केन्द्रहरू मिलाएर शेरबहादुर आएको हुनाले यिनीहरूको पहुँच भएन, शेरबहादुरका अगाडि यिनीहरू केही पनि होइन रहेछन् भन्ने जस्तो देखियो।
भनेपछि यो सरकारसँग ल्याकत छैन।
निरीह भए, अब निरीह भए यिनीहरूलाई त्यही भन्नुपर्ने हुन्छ। अनि अर्को कुरो त्यो पनि होइन भनेदेखि अब नेपाली काङ्ग्रेसमा र अर्को पार्टी रासोपाको कोही वैकल्पिक रूपमा कोही खडा हुन्छ भने अब गगन थापाले गएर उनीहरूकै माझमा गएर हामी तिमीहरूभन्दा ठुलो हुँदैछौँ, हुन्छौँ होइन, तर तिमीहरूलाई गलाएर होइन, जनताका अगाडि राम्रो काम गरेर भन्दै पछाडि त्यसमा जम्मैले हाई हाई गर्थे, गर्छ कि क्या हो भन्ने भए पछाडि अब 5 वर्ष अहिले बालेनलाई हटाएर यही बेला फोटो टाँसिहालौँ भने रासोपै सिद्धिन्छ रविको। 5 वर्ष बालेनलाई खुवायो भने नेपाली जनताले एकचोटि त रवि लामिछानेलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छ, त्यो जमात त छ सडकमा।
त्यो जमातको मन गगन थापाले भाँडिदियो भनेदेखि त रवि लामिछानेको सपना फेरि चकनाचुर होइन। अब यत्रो उपलब्धि भएर पनि मैले चाहिँ होइन खाने बेला बाबाईलाई रिस उठ्छ अरे भनेर भने जस्तो होइन, मलाई त्यस्तो होला कि भन्ने डरले रवि लामिछानेले र बालेन शाहले गगनलाई साइजमा राख्न निम्ति शेरबहादुर बोलाएको रहेछ भनेदेखि त फुटोस् काङ्ग्रेस भन्ने चाहना छ। अनि किन डिस्टर्ब गर्नु, लाग्यो न त्यसलाई होइन।
भनेपछि गगनलाई सिद्ध्याउन देउवालाई यहाँ ल्याइयो।
अनि यो कोरोना लाए मान्छे होइन, कोरोना लाए मान्छे दुश्मनका घरमा बास बस्छ भने बसोस् न त के, यति होइन। कोरोना लाए मान्छे दुश्मनको घरमा बास बस्नु छिरो, दुश्मनले बास दियो, ए त्यसलाई कोरोना लगाइछ भनिदिनु चाहिँ किन पऱ्यो भने नि, दुश्मन हो नि त, मित्र भए पो ए कोरोना लागेछ अलिकति होस गरेर बस्नु है भन्नु होइन, भन्दैन, त्यसकारण रमाउँदैन। अब शेरबहादुरले यो सम्मेलन पर्सि 21 गते सिद्धिन्छ, 31 गते सिद्धिन्छ, आजबाट सुरु भएको 31 गतेसम्म र 1-2 गतेसम्म पनि फेरि सुदन गुरुङले ठुलो माछा समातेन भनेदेखि सुदन गुरुङले राजीनामा दिएर हिँड्छन् होइन, त्यो दिन आउँछ, त्यो ठुलो कुरो हुँदैन यहाँ।
भनेपछि 2-3 दिनभित्रै यहाँ ठुलो माछा पछारिँदैछ।
अब शेरबहादुर समाउन नसक्ने भनेदेखि सुदनको औचित्य पनि त बाँकी नरहला नि त हो। यहाँ जे नि हुन्छ के ए जात्रा देश,
सुदन गुरुङको औचित्य सिद्धि गर्नलाई शेरबहादुर देउवा समाउनु पर्ने अवस्था छ।
नत्र नेपाली जनताले रासोपालाई घन्टीमा भोट हाल्नुको अर्थ के त? भाउ उठ्यो र भने घाटामा गएन भने साउ उठेन, सामान त फलाएको हो, उही पैसा नतिर्ने व्यापारीलाई उधारो सामान बेचे जस्तै भइहाल्यो नि। रासोपालाई घन्टीमा भोट हाल्नु भने पैसा नदिने होइन, फटा व्यापारीलाई सामान उधारो आफ्नो फलाको उत्पादन उधारोमा बेचे जस्तै हो। अर्का पैसा नतिर्ने फटा व्यापारीलाई आफूले कमाएको पैसा दुई पैसा बढी भाउ दिन्छु भनेर उधारोमा सामान दिन्छ, साउनै आउँदैन, बढी भाउ दिएर के भयो त? पैसा नतिर्नेले 2 रुपियाँ बढी हाले भएन, साउनै नदिनेले घाटा लाग्ने होइन।
तर मन्त्री
मैले सिमेन्ट पसल राख्दाखेरि एकजना मान्छेले के अरे थाहा छ तपाईँलाई? यहाँबाट सिमेन्ट किन्यो, पैसा दियो, पहिलो पटक दियो, दोस्रो पटक दियो, चेक दिन्थ्यो, चेक साटिन्थ्यो, सामान लिएर गयो साटिने, 2 दिन पछाडिको दियो त्यो पनि साटियो, लास्टमा सिँगै गाडीमा आयो, सिँगैमा गाडीमा आए पछाडि सिङ्गो गाडीको 3 लाख चान्चुन पर्थ्यो, चेक दियो होइन, चेक दिएर लिएर गयो, अनि लग्यो, अनि सामान लिएर गयो, 10 दिनको चेक काट्नुपर्ने हुन्छ, सिँगै गाडी जान्छ, अब मलाई 15 दिन तपाईँलाई 15 दिनको काट्नुपर्छ, 10 दिनलाई उधारो माग्या, मलाई मागेको छ मसँग, दाइ तपाईँ दिनुहुन्छ भने सकिन्छ भनेदेखि म काटिदिन्छु, चेक काटिदिन्छु, पठाइदिनुहोस् माल, अब तपाईँ सक्नुहुन्न भनेदेखि कर्ता गर्दिनँ दाइ म भन। अब जहिले नि पैसा दिए मान्छे चेक दिए पछाडि साटिने मान्छे ल होस् भनेर भनिदिएको, चेक लिएर आएर दियो अर्को चेक होइन, ए आज त्यो चेक सिद्धिएर छ प्याड, अर्को खाता छ अर्कोमा हालिदिइहाल्छु नि मैले, आखिर पैसा हालिदिनु त हो नि दाइ भनौँ हो क्या अरे भन्दा नि अर्को चाहिँ चेक काटेर दियो, हेर्नु चेक अर्कैको लिएर आइदिएछ, माल लिएर गएर यहाँबाट मेरो मसँग 870मा काठमाडौँमा किने, औ उहाँ बाह्र विषयको औधेरीमा लिएर गएर तपाईँको 770मा छोडिदिएछ, 100 रुपियाँ घाटा खाएर, गाडी भाडासहित थप भाडा लागेन, 150 रुपियाँ घाटा खाएर दिएछ। अब घाटा किन खाएर दिनु नि, उसले त 150 घाटा खाएको र 650 रुपियाँ नाफा खाएको रहेछ, मेरो चेक साटिएन, पैसा खाइदियो, सिद्धिगयो,
यो अवस्था अहिलेको
सिद्धियो। अब मान्छे खोज्दै जाँदाखेरि त्यो चेक दिने मान्छे चेकको खाता बन्द गरेको कहिलेको के को, अब अर्कैको नाम रहेछ, श्रीमतीको नामको खाता बन्थ्यो, अर्कैको श्रीमती बनाइदियो अर्कैको, खालि अर्काको त्यो बन्द गरेको खाताको चेक लिएर गएर दिएर 100 रुपियाँ घटाएर दिएछ उसले। तपाईँको 100 रुपियाँ घाटा खाँदाखेरि कति 420 बोरामा 42,000 घाटा खा भयो, 3 लाखको मालमा 42,000 छोडिदियो, 2,50,000 खर्लप खायो हिँडो भने यो देश त्यस्तो छ। हेर्नुहोस्, यस्ता यस्ता पात्रहरू छन्। अब मैले भन्न खोजेको कुरो तपाईँले बुझ्नुभयो नि, अब बुझ्नुभयो कि भएन? यहाँ डाका फटा ठग, एउटा कुरो भन्ने अर्को गर्ने मान्छे होइन, नचिनिने देखिया छैन। अनि यस्ता मान्छेहरू जम्मै भए पछाडि गर्ने के भने
मन्त्रीहरूको त तालबाल देखिहाल्यो नि, देख्नु भएन? परराष्ट्र मन्त्री के भन्छन् भने उहाँ सुगौली सन्धि नै नेपालसँग छ कि छैन थाहा छैन, आफू बसेर।
यिनीहरूको पहुँच छँदै छैन। फणेन्द्र नेपालको होला सायद, ग्रेटर नेपालको मुद्दाको लागि जानलाई त्यो कागज चाहियो भनेर भन्दाखेरि अभिलेखालयले नभेटिएको भनेर पटक पटक सर्वोच्चलाई जवाब पठाएको छ। अहिले होइन, पहिल्यैदेखि छ त्यो।
अदालतमा मुद्दा पनि परेको होइन, नेपाल ग्रेटर नेपालको बेलायतमा अन्तर्राष्ट्रियकरण गर्ने मुद्दा भनेर भनेकै हो। हामीलाई डाउट थियो कि यी फटाहरूले त्यो पेपर पनि बेच्दिए, के थाहा यिनीहरू अब अभिलेखालयबाट त्यो पेपर ल्याइदियो भने यिनको त 7 बस्तालाई खाना पुग्ने दिइदिएला है।
फेरि यिनीहरू त नयाँ भन्छन्, यिनीहरू नयाँले बेचे कि पुरानोले?
त्यो होइन, नयाँले होइन, यो नयाँले होइन, पहिलेको त नयाँको त अस्ति आएका त हो नि, अस्ति आएकालाई के कुरा गर्नुहुन्छ त्यसो भनेर भनेको थियो। अनि अहिले नयाँ आएकाले पनि पेपरै छैन, पेपर भेटिएन भने जस्तो परराष्ट्र मन्त्रीले भन्दै थिए। तर पेपर सुरक्षित छ, डाकाहरूले बेच्छन् भने पछाडि संरक्षकले जोगाएको छ, यतिसम्म भन्न सक्छु म।
ए तपाईँलाई थाहा छ यो सूचना,
ए मजाले हामीले त्यसको फोटोकपीहरू फोटोसहितको हामीले हेर्न देख्न पाइसकेका छौँ।
भनेपछि चाहिएको अवस्थामा तपाईँ उपलब्ध गराउन सक्नुहुन्छ।
गिरबाड होइन, हामीले उपलब्ध गराउन सक्दैनौँ। जस संरक्षक जो बस्या हो, संरक्षकले आवश्यक परेको थिएन, त्यो बिक्री वितरण गरेर खाएका छैन, संरक्षकसँग छ।
ए जुन ठाउँमा हुनुपर्ने सुरक्षित ठाउँमा छ।
जो सबैभन्दा त्यसको भागीदार अथवा कागजपत्रहरूको लाई उ गर्ने, जस्तो हाम्रा घरका प्रमाण पूर्जाहरू घरमुलीसँग भए जस्तो घरमुलीसँग हुन सक्ने हामीलाई, हामी त्यसमा विश्वस्त छौँ।
तर सर्वोच्चले माग गर्दा पनि त्यो चाहिँ किन पुगेन?
होइन, सर्वोच्चले सरकारी दस्तावेज हुने ठाउँमा त्यो पेपर भइदिए भए त परराष्ट्र मन्त्रीले यहाँनिर छ म भनेर देखाइहाल्थे नि। छैन क्या, तिनीहरूको पहुँचमै छैन।
अब मन्त्रीहरूको मात्रै के कुरा गर्नु, अब सार्वजनिक लेखा समितिमा खगेन्द्र सुनुवारले आइजिपीकै अगाडि विभिन्न आरोप लगाउनु भयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो त अब तपाईँको माइती घरका सान सदनका परिसान भन्ने मध्येमा उनी पनि पर्छन्। मेरो यो सान प्रतिनिधि सभाका परिसान, घात के घात, त्यहाँ त्यही बोले भए कत्रो भाइरल हुन्थ्यो, यहाँ राज्यलाई नै अप्ठ्यारो पर्यो।
के रे माइती घरका सान सदन
खगेन्द्र सुनुवारले त्यो शब्द बोल्नु हुँदैन। प्रधानमन्त्री वा गृहमन्त्रीले आइजिबीलाई निलम्बन गरेर राखेर पनि सङ्गठनमा केही फरक पर्दैन, व्यक्तिगत रूपमा जान्छ। तर त्यो खगेन्द्र सुनुवार भोट लिएर आएर जिते भन्ने बित्तिकै पोर्टफोलियो नबुझिकन त्यो त्यस्तो किसिमको आरोप, त्यसरी सार्वजनिक ठाउँमा त्यति ठुलो आरोप लाउनु भनेको वर्दी लगाएको सडकमा भएको प्रहरीलाई पनि आफ्नो सङ्गठनप्रति नै लगाएको आरोपले साह्रै हुन्छ। श्रीमतीलाई जति गाली गरे पनि श्रीमती त्यो पचाइदिन्छन्। त यस्ता सन्तान भने पछाडि चाहिँ बढी पिन्च पर्छ, थाहा छैन तपाईँलाई, फलाना सन्तान भनेर तेरो खानदानै यस्तो भनेर खानदानप्रति गएपछि मान्छेलाई बढी रिस उठ्छ। भने पछाडि प्रहरीका जवानहरूलाई पनि आत्मबल प्रहरीको गिर्ने गरी त्यो अभिव्यक्ति त्यो छ। तर भाग्यमानी रहेछ केटो, शेरबहादुरले जोगाइदिए यार। यस्तो आज हिजो भोलि यो यस्तो ट्रोल भएर आज आम जनताले के त्यो खगेन्द्रलाई अहिले खपिसक्नु हुँदैन थियो। हेर्नुहोस्, दानबहादुर खगेन्द्रको त्यो युद्ध हिजो अस्तिदेखि जम्मैका क्वेसन कन्टेन्ट थिएन, त्यही मात्रै हुन्थ्यो। सामाजिक सञ्जाल भरिपूर्ण त्यही शब्दले भरिन्थ्यो। हेर्नुहोस् भने शेरबहादुर आएको हुनाले कम्तीमा त्यसलाई डाउन गर्यो, नयाँ चढ्यो, थामथुम भयो, जोगियो, धेरै जोगियो, भाग्यले साथ दियो त्यसलाई, शेरबहादुरले जोगाइदियो।
थामथुम भयो। तर एउटा प्रश्न उठ्ने कुरा त फेरि आइजिपी सरले पनि गर्नुभयो, हामी पनि तपाईँहरूको फाइल ल्याउँ, यस्तै फाइलको कुरा गर्नुहुन्छ, तपाईँहरू पनि अप्ठ्यारो पर्नु होला, यो यसको अर्थ चाहिँ कसरी लाग्छ?
त्यो त सम्बन्धित निकायमा त्यो किसिमका फाइलहरू हुनु हो,
तर किन खोलिएन त? कसले रोकेको छ यो फाइल खोल्नलाई?
त्यो रोकेको होइन। तपाईँले त्यहाँ बोल्या सुन्ने बित्तिकै रासोपाका सभासदहरू र अहिले त्यो लेखा समितिमा भएका व्यक्तिहरू ती पनि फुल फेज करप्टेड भन्ने कुरा त त्यसको त उजागर गर्यो। किनभने उसले त चोखा र उनले मैले अहिले त्यसै गरी बोल्ने हो भनेदेखि यसरी जुरुको उठेर जाने एकाधजना मान्छे कोही कोही मान्छे रहनु होला, नत्र धेरै उठेर जानुहुन्छ भने पछाडि उठेर नजाने जति मान्छे मात्रै चोखो भने पछाडि त्यो बिटोलिया पनि ती बस्या त हो नि, सिनको भाँच्नु हुँदैन भने जस्तो, सिनको लामो हुन्छ भने पछाडि सिनको घटायो नि त मान्छेले एक कम्बल।
चोखा कोही पनि छैन भनेर ती भनिदिनु भयो त।
त्यस्तै कुरो भयो त्यहाँ देखियो, सिनको भाँच्ने त धेरै भेटिए त्यहाँ, भेटिए नि त होइन। चोरको खुट्टो सार भन्ने बित्तिकै चोरको खुट्टो सार्ने मान्छे त भेटियो भने पछाडि यहाँ पनि करप्टेडहरूको सङ्ख्याको कमी छैन। यी सर्टकट अवयवबाट राजनैतिक रूपमा कमाउन आउने मान्छेहरू रहेछन् भन्ने कुराको सङ्केत स्पष्ट रूपमा आयो त्यहाँ। त्यति इसारा गरे पुग्छ हामीलाई, इसाराले बुझिसकियो।
भने पछाडि यिनीहरूका पनि केस करतुत होइन प्रहरी प्रशासनसँग रहेछ भन्ने कुरो थाहा भइहाल्यो होइन, रहेछ। अनि हामीलाई त मलाई त प्रश्न थाहा छ, म त के न सिग्नेचर गर्ने हैसियत थियो, सिग्नेचर बिक थियो घुसखानलाई त सही गरेर प्रमाणपत्र मिलाइदिए बापत पाउने न हो होइन, फाइल तयार गरिदिएर फाइलमा स्वीकृति लाइसेन्स दिए पछाडि पाउने न हो, केही गिभ एन्ड टेक त हुन्छ नि। त्यो प्राप्त गराउने ठाउँमा थिए, न यिनीहरू स्रोतको भण्डारमा थिए। स्रोतको यिनीहरू एडभान्स खाले करप्टेड हुने, न स्रोत भएको ठाउँमा न पद थियो, दुवै नहुँदाखेरि पनि घर बनाउने पैसा चाहिँ उठाइदिए यिनीहरूले। क्युआर देखाएर भने पनि स्रोत खडा गरेर त्यही स्रोतमा पनि करप्सन गरेर मोटरसाइकल र कार चढ्ने मान्छे भए चिया खाने पैसा थिएन, 2 भोट कम आएको भएदेखि भट्टीमा, 2 भोट बढी हुँदा गड्डीमा, चिया खाने पैसा माग्दै थिए। अब सदन जाँदा गाडी चढेर जान्छ नि 60 लाखको, कतिको ऋण होला भिन्नै कुरो, तर हिजो नदेखाएको होला। लोभी छ कि त लोभी हुनु पऱ्यो, ती 2 रुपियाँ नि खर्च नगर्ने, के अरे त्यो हाम्रो सस्मित पोखरेल कि के अरे शिक्षा मन्त्री हो कि त्यस्तै हुनु पऱ्यो होइन।
हजुर
त्यो त महाको कटु लोभी हो नि त फेरि। सम्पत्ति देखाउँदा 24 करोड, 10 लाख चुनाव खर्च लाग्यो, क्युआरबाट 18 लाख, यस्ता आफ्नो पैसा 10 लाख पनि खर्च नगर्नु भनेपछि क्युआरबाट माग्ने कतिमा 24 करोडको प्रपर्टी हुँदाखेरि अनि होइन। अब करप्सन गरेर सम्पत्ति नजोड्ने, कमाएकैबाट जोगाएर लोभले नखाइ नखाइ जोगाउने भएछन् भने गर्नु राम्रै हुन्छ, होइन भनेदेखि अब यिनीहरू आफ्नो पैसाको त्यति माया भएको मान्छेले समाजसेवा गर्दैन। यो चाहिँ हाम्रो ठोकुवा हो। लोभीले समाजसेवा गर्दैन के? समाजसेवा गर्नलाई दिल खुस हुनुपर्छ। कि अपराधीले समाजसेवा गर्छ कि तपाईँको सम्पत्ति भएको दिल खुस, दिल खुलेर खर्च गर्ने बडो छाती भएको मान्छेले समाजसेवा गर्छ। कमाएको पैसाले गरौँ न त जनतालाई अलिअलि राहत दिउँ न त भनेर, जस्तो डिस्काउन्टहरू यताउति सुनिल शर्माहरू यिनीहरूले गर्छन् नि। कि तपाईँको अपराध गरेर पैसा कमाएको छ भने पाप मोची होस् भनेर लगानी गर्छ, कि कमाइ यत्रो छ होइन, भगवान्ले मलाई यसरी दिएछन्, मैले पनि दिन दुखीलाई हेर्नुपर्छ भनेर मनमा हरि भएको मान्छेले दया गर्छ। जसको मनमा हरि छ त्यसले दया गर्छ। कि तपाईँको बडो छाती, ठुलो छाती भएको मर लानु छैन, यिनलाई गरी खाउँ न भन्ने खाले मान्छेले समाजसेवा गर्छ। नत्र अर्को क्याटेगोरीको लोभीले समाजसेवा गर्नै सक्दैन। फोकटिया समय बित्यो, तातन झारो गफ गरेर बसियो, बेकार मेरो खर्च भयो भन्ने मान्छेले समाजसेवा गर्छ। हामी यही समाजमा जन्मेर हुर्किया मान्छे होइन, चिन्दैन हामी, देखाएको छैन हामीले, इतिहास छैन।
अन्त्यमा जाँदा जाँदै अब यो देश बिगार्नुमा चाहिँ हात कसको छ? 24 गते जसरी 24 गते त्यही देउवालाई कुटपिट गरेर अनेक गरेर सत्ताबाट हटाएर भाग्न विवश बनाइयो, तर आज त्यही जनता देउवालाई स्वागत गर्न पुगिरहेका छन्।
नेपाली जनताको
तपाईँले त भनिहाल्नुभयो जनताहरूले नै बिगारेका हुन् त यो देश।
कसको त वास्तविक आवश्यकता थाहा नपाउने, अर्काको कुरो काटेर हिँड्ने म जस्ताहरूले गर्दाखेरि बिग्रियो देश। वास्तविक आवश्यकता के? अहिले आम जनतालाई बिहान कलम लिएर, चक लिएर, डस्टर लिएर, नाम्लो लिएर, हातमा सिप लिएर, दिमागमा बुद्धि लिएर, मोबाइल लिएर, क्यामेरा लिएर बाहिर निस्किन पाइयोस् र त्यो चिज आफूले जानेको चिजको बजारमा श्रमलाई के बनाएर, रकम बनाएर, अर्थात् द्रव्य बनाएर अथवा सम्पत्ति बनाएर अथवा त्यसलाई क्यास बनाएर, श्रमको क्यास बनाएर बेलुका फर्किने वातावरण अहिले आम जनतालाई चाहिएको थियो। चाहे नामले बोकेर निस्किनु किन नपरोस्, कोदालो लिएर निस्किनु किन नपरोस्, घर परिवारलाई आज अन्न छैन भने पछाडि आज म काममा जान्छु, बेलुका आउँदाखेरि ल्याउँछु भने पछाडि सर गएर काम पाएर बेलुका 2 किलो चामल अलिकति तरकारी बोकेर होइन, काम सकेर आउँदा अलिक ढिला हुन्छ भने पछाडि बेलुका घर 6 बजे छिरेर 7 बजे भात पकाएर 8 बजे भात खाएर 9 बजे सुत्ने मान्छे त्यति पायो भने नेपाली जनतालाई धेरै आनन्द हुन्थ्यो। कृषि गरेको कृषकले उत्पादन गरेर सबै लिएर गएर आफूले खाएर रहेको बेच्न लिएर जाँदाखेरि लगानी गरेका पैसा उठेर केही पैसा थप खर्च गर्नलाई अत्यावश्यक खर्च गर्ने ठाउँलाई थप नगद पायो भनेदेखि किसान आए सुख, ए मलाई राम्रो छ, पुग्या छ, मैले दुःख गरेको थिएँ र कमाएको थिएँ, ती खुसी हुनेवाला छ। भैँसी ब्याएको दुध बेचेर यताउति गरेर फ्याट आएको रकमले भैँसीको पैसा तिरेर घरको नुन जिरा पानी चलो भने राम्रै छ त। भैँसी पालेर के भएछ, बारीमा मल हाल्न पाइयो, भगाएर पालियो, गोठ भए रहेन, घाँसपात बारीको घाँसपात खेर गएन, पैसा पनि आयो, नुन चिया चिनी पनि चलेकै छ, हामीलाई के बिग्रिया छ? यतिमै खुसी हुने नेपाली जनता हो भने यस्ता सामान्य कुराहरूले नेपाली जनतालाई बजारमा पसल थापिया छ, दिनभरि व्यापार भयो, 2-3 हजार कमाइ भइहाल्यो, भाडा तिर्न पुगेको, बेलुका खानेकुरा पुगेको, अलिकति पैसा बचत छँदैछ। एकैचोटि त कहाँ पाइन्छ त, खट्नुपर्छ आफू, बिहानदेखि बेलुकासम्म खट्छ मान्छे। यति इजी मान्छे नेपालमा हुँदाखेरि पनि देश कङ्गाल हुने कारण यो काम कसैले गरेन। काम खोज्न हिँड्दा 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 काम खोज्दै 1 लाख ऋण राख्छ, काम पाउँदैन त। अनि त्यस पछाडि मान्छे बाहिरिँदैन, मान्छे बाहिर पछाडि सिद्धिँदैन, बानी बिग्रिँदैन। अब दुबई कतारबाट फर्केर आएको मान्छे 50 लाख कमाएर आएको, यहाँ आएर अब कोदाली खान्छ उसले, भारो पर्वमा जान्छ ऊ? जाँदैन। अब सबै ज्याला लाउनु पर्ने भयो, ज्याला लगाएर ज्याला कटाएर नाफा हुँदैन कृषिमा, नभए पछाडि बारी बाँझो भयो, बारी बाँझो भए पछाडि बाँदरलाई खान पुगेन, बाँदरलाई खान नपुगे पछाडि अलिअलि भएको ठाउँ बाँदर गए, अनि बाँदरलाई पनि त्यही चाहिने, राज्यलाई पनि त्यही चाहिने, किसानलाई पनि त्यही चाहिने, तिनतिरबाट लुचे पछाडि हुन्छ चाहिँ के? व्यापारी पनि कसैकै छ, करको दर बढाएको छ, जति कमायो भने खान्न पनि बनाएको छ, अब जति राज्यलाई करको बोझ थपिन्छ त्यति जनता बठान लिएर गएर थोपरिया छ। जनतालाई एबल टु पे खर्च गर्न सक्ने क्षमतावान बनायो भने पो राज्यको साथ अटोमेटिकली भरिन्छ भन्ने कुरो थाहा भएन। तपाईँको तिनवटा खोला नदी बजेका ठाउँ बगेका ठाउँमा, तिनवटा नदी बगेका ठाउँमा होइन, प्रति सेकेन्ड 2 देखि 3 लिटर पानी हावामा मिसिने गरी फोहोरा बनाइदिनुहोस् न, पुरै डाँडा वरिपरि हरियाली हुन्छ, घाँसपात जम्मै हुन्छ, नयाँ मूल त्यो उड्या पानीभन्दा बढीको मूल नयाँ फुट्छ। यति गर्ने बुद्धि छैन, सबै टनलभित्र पानी छिराइदिएको छ। पानी र हावामा पानीको सापेक्षिक आर्द्रता भन्छ यसलाई, त्यो मिसिने ठाउँ छैन, जम्मै हाइड्रोले सुरुङमुनिबाट पानी छिराइदिए। अनि त्यस पछाडि अहिले सोलुखुम्बुमा पनि पहिला ज्याकेट लाएर जानु पर्थ्यो, अहिले होइन सर्ट लाएर स्यान्डोका भना बस्नुपर्ने अवस्था आयो। ग्लोबल वार्मिङमा असर गर्ने कुराहरूमा हिटर होइन, स्काइपेटर, कुलर होइन, ढलान घर, पिच भयो, चौडा पिच, जस्ताको छाना, अनि त्यस पछाडि गएर तपाईँको एसी, फ्रिज, रेफ्रिजरेटर, गाडी, धुवाँ धुलो, अनि त्यसपछि गएर अनि भएको पानी के हुने भयो, टनलभित्रबाट जाने भयो। जस्तो अहिले काठमाडौँभित्र इनारमा पानी आउँदैन, 10 मिनटभित्र पानी पर्दाखेरि रुद्रमती रोड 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 छोड भन्दै हिँड्छ, रोटा पिचबाट हिँड्ने, म त पिचबाट यस्तो हिलाएर हिँड्दैन भन्दै खोलो दौडिन्छ, हेर्नुहोस् 15 मिनटमा, हो कि होइन भन्नु न।
बाटो कहिले हिँड्न पाउँदैन खोला छेउको पानी पर्ने बित्तिकै।
मोटरसाइकल मात्रै हिँड्नु पर्ने, हामीले पनि हिँड्नु पर्दैन, सँगसँगै हिँड्छ।
बिचमा तपाईँले करको कुरा गरिहाल्नुभयो, यो जुन अर्थमन्त्रीज्यूले बिल लिनुहोस् उपहार लिनुहोस्, बिल काट्नुहोस् उपहार लिनुहोस्, यो योजनालाई कसरी लिनु भएको छ?
यो त एकदम सही, त्यो त मेरै योजना हो, त्यो त गर्नै पर्थ्यो। यो त पुगेन, अधुरो भयो, डरायो सरकार। अझै 3 करोड मासिक चाहिन्छ। त्यो त मैले त मिलिसिया खोज्ने हो क्या, मिलिसिया भन्छ नि माओवादीको मिलिसिया, मिलिसियालाई तलब दिनु पर्दैन नि त, स्वयंसेवक भनिन्छ नि, स्वयंसेवक कर्मचारीबाट राजस्व हो नियन्त्रण गर्ने प्रोग्राम भनिन्छ त्यसलाई। स्वयंसेवकहरूले शान्ति सुव्यवस्था हाम्रा स्वयंसेवक साथीहरूले गर्नुहुन्छ भन्छन् नि, स्वयंसेवक बनाउने हो नेपाली जनतालाई 3 करोड दिएर अनुगमन गर्न लगायो भने 1000जना कर्मचारीले पनि यो देशमा अनुगमनमा हिँड्ने मान्छेहरू यो त हजारले पुग्छ 75वटा जिल्ला व्यापारमा अनुगमन गर्न हिँड्नलाई 2000 कर्मचारी चाहिँदैन, चाहिन्छ चाहिँदैन? 8 चौको 32,
अझै कम होला।
40जना मात्र एउटा जिल्लामा राख्दा नि, 30जना 25जना राखे पनि कति चाहियो? 10जना राखे 750, 20जना राखे 1500 चाहियो। 20जनाले काठमाडौँमा अनुगमन गर्न कति भ्याउँछन् हो? भ्याउँछन्?
गाह्रो छैन। अनुगमनको मान्छे आयो भने एउटाका अनुगमन गर्न थाल्दाखेरि पाँचवटाले ताल चलाएर हिँडिदिन्छन्। अनुगमन आयो है आज भने पछाडि सटर लाएर, तर ग्राहक आउँदाखेरि सटर लाउँछ कसैले? लाउँदैन। ग्राहकले बिल लिएर जाने भयो, बिल लिएर गए पछाडि झन्झटमा व्यापारी फस्दैन, होइन स्मग्लिङको सामान किन्दैन, बिलसहितले बिलको सामान बेच्छु म टेन्सन नबोक्ने भनिदिन्छ। अनि त्यो भए पछाडि स्मग्लिङ के रोकिन्छ? यो भनेको राजस्व जोगिनु हो, राजस्व जोगाउनलाई। अनि कर्मचारी 1500 कर्मचारी थप्दा अनुगमनबाट इफेक्टिभ हुँदैन, त्यसले भ्रष्टाचारी जन्माउँछ। किनभने फसे पछाडि मान्छे लालच देखाउँछ, लालचले मान्छेलाई लोभ होइन देखाउँछ, लालचीले लालच देखाए पछाडि त्यो भ्रष्टाचारी हुन्छ। नेपाली जनता छोरो एउटा भ्रष्टाचारी पोस्ने, करचली गर्ने, अर्को भ्रष्टाचारी बन्ने, दुइटै धन धर्म दुईतिरै नाश। अब कस्टमरलाई त्यो जिम्मा दियो भने कस्टमर आए पछाडि त सटर लाएर कोही पनि भएदैन नि। एक झन्झटमा ऊ फस्दैन, राजस्व बढ्छ। 3 करोड चाहियो मान्छेलाई, गाचाकुचुक होइन। 200 जनालाई 1 लाख महिनाको खोल्ने, 10 जनालाई 10 लाख, 15 जना खोल्दा 5 जनालाई 100 जनालाई 1 लाख, 5 जनालाई 10 लाख दिने। अनि जनता आफैले बिलको होइन आफ्नो बिल आफैले लिएर गएर उ गर्छ, क्रस म्याच हुन्छ। क्रस म्याच हुने बित्तिकै तपाईँको भ्रष्टाचार भएकै राजस्व चुहावटमा हो, आधीभन्दा बढी राजस्व। अनि राजस्व चुहाटै रोकिए पछाडि भ्रष्टाचार नहुने भए पछाडि अनि त्यो निकायमा घुसका चल्नै छोड्छ। आफ्नो बिला सामान लिएर आएर नियमअनुसार कर तिरेर लिएर आएको मान्छेले घुस दिन्छ। सुशासन त्यहीँबाट सुरु हुन्छ। यो त कोसे ढुङ्गा हो, यसको विरोध गर्नु हुँदैन। यो सञ्चालन गर्नुपर्छ इफेक्टिभ तरिकाले र जनतालाई आकर्षक तरिकाले। तिनकै पैसा त हो नि, 36 करोड बाँड्दाखेरि 27 करोड उनका हातमा जान्छ, 3 खरब राजस्व उठ्छ।
तर यसै भन्दै गर्दाखेरि सुरक्षा निकायले नै सञ्चालन, आर्मीले सञ्चालन गरेको भद्रकाली पेट्रोल पम्पमा चाहिँ साधारण बिल दियो भनेर सामाजिक सञ्जालमा बिल देखाइरहेछ। यसले चाहिँ के हुन्छ फेरि?
यो सरकार होइन त्यो त लिएर जानु पऱ्यो नि त। मैले त 500 हजारको नोट हटाऊ, सिङ्गल एकाउन्ट बनाऊ, अन्तिम उपभोक्ताले तिरेको कर सजो राजस्व खातामा जम्मा बनाऊ। अनि अन्तिम उपभोक्ता भनेको वास्तविक करदाता भनेको अन्तिम उपभोक्ता हो। अन्तिम उपभोक्ताले जम्मै कर जोडेर नाफा साफा सबैको छोडेर त अन्तिममा उपभोग गर्ने मान्छेले तिर्ने हो। त्यो तिरेको मान्छेको 30% करको शीर्षकको 30% पैसा लिएर गएर उसको 10% शिक्षा कोषमा, 10% स्वास्थ्यमा, 10% सामाजिक सुरक्षा कोषमा राखिदेऊ, 61मा सबैलाई पेन्सन देऊ, अनि यही कोषबाट औषधि उपचार गरिदेऊ। यति गरिसके पछाडि निःशुल्क होइन, जनताले बिरामीले पैसा तिर्नु नपर्ने, सिधै पाइने चिजै होइन। राज्यले पैसा तिर्दैन उसैको पैसाले, जसको बिरामी हुने हो त्यसैको। यस्तो सजिलो मेथड घुमाएर लिने, ला भनेर दिने जनतालाई, त्यस पछाडि पो ह्याप्पिनेस आउँछ, पाएँ भन्ने हुन्छ नि त मान्छेलाई।
तपाईँले रोजगारीको कुरा पनि गर्नुभयो, विदेशबाट फर्केका मान्छेहरूले चाहिँ यहाँ आएर कोदाली खन्दैनन्, ज्यालादारी गर्दैनन्। तर अहिले सरकारले जुन बन्द उद्योगहरू सञ्चालन गरिरहेछ यसलाई चाहिँ कसरी लिनु भएको छ?
म त छ्या यस्ता काम गर्ने सरकार भने पछाडि हिजोका गए गुज्रेका बुढाहरू बुद्धि नभएका भन्दा यी एडभान्सका नयाँ आधुनिक पनि काम नलाग्ने भनेर भन्छु मैले। यस्ता
पुरानो उद्योग चलाउनु हुँदैन थियो,
यो त यतिसम्म निकृष्ट। यो देश कम्युनिस्टहरूले स्कुलिङ गरेको, एकताका 70% कम्युनिस्ट भएको देश, सरकारले उद्योग चलायो भने चाहिँ I I गर्छन्। छ्या यस्ता कामलाई हाई भन्नु अब क्षमता नहुनेले भनुन्। सुन्नुहोस्, मैले यो भन्नुको कारण अब सुन्नुहोस् है। छ्या भन्दाखेरि अब मलाई भिडियो बनाउँछन्, गाली गर्छन्, टिकटक काट, मतलब छैन। प्रष्टीकरण सुन्नुहोस्। राज्य र राज्यमा गर्ने व्यापारीहरूसँग सरकारसँग कम्पिटिसन गराउनु हुन्छ? विनोद चौधरी र नेपाल सरकारमा को ठुलो?
सरकार ठुलो होला।
सरकार ठुलो होइन। सरकारसँग कम्पिटिसन विनोद चौधरीले गर्न सक्छ व्यापार गर्ने हो भने? सक्दैन। विनोद चौधरीसँग ट्याक्स लिऊ, विनोद चौधरीसँग रोजगारी लिऊ, विनोद चौधरीलाई धनी बनाऊ, त्यसमा राज्यको कल्याण छ। जनताले त्यसो गर्दाखेरि तपाईँको कम्पिटिसन बढ्दै गइसके पछाडि छ नि, जस्तो वाङ्सी र वासिन आइसके पछाडि मार्केटमा नेपाली जनताले 1000 पुगेको सिमेन्ट 700-800मा पाए। हाई प्रोडक्सन गर्ने बित्तिकै 500 रुपियाँ एमआरपीमा बेच्न सकिन्छ भन्ने दिन आयो हो। एमआरपी भनेको म्याक्सिमम रिटेल प्राइस। जस्तो चुरोट सिमरामा किन्नुहोस् सूर्य चुरोट 1 बट्टा 340, ताप्लेजुङमा गएर किन्ने सूर्य चुरोट 1 बट्टा 340 एमआरपी। त्यो व्यापारीले ढुवानी सुतको जम्मै जोडेर कस्ट जोडेर एकमुष्ट बनाएर cost of production per piece बनाउँछ। त्यसै गरी सिमेन्ट डन्डी पनि त्यसै गरी पठाउन सकिन्छ। सोलुखुम्बुमा पनि त्यही रेट, तपाईँको भैरवामा पनि त्यही रेट हुन्छ। अहिले त छैन, एमआरपी बनाउन सकिँदैन। हिजो वीरगन्जबाट काठमाडौँ आएको भाडा 20,000 प्रति 10 टन होइन, भोलि गाडी पाइएन 30,000 एमआरपी चलो। अब 100 रुपियाँ भाडाले आएको 150 रुपियाँ भाडा पर्यो, 50 रुपियाँ कसले तिर्छ? बेहोर्छ कसैले? भने पछाडि भाडा बढेर आउने बित्तिकै रेट बढेर आएको हुन्छ, मार्केटले त्यसलाई एमआरपी दिन सक्दैन। तर कम्पनी आफैले ढुवानी गरेर मार्केट डेलिभरी गर्न थाल्यो भने नि के हुन्छ, त्यो जान्छ, त्यो चाहिँ सबैलाई बराबर रूपमा जान्छ। उसले टोटल जोड्छ, ताप्लेजुङ पठाएको कति, सोलुपुर आएको कति, कति खर्च लाग्यो होइन, तपाईँको उता डडेलधुरा पठाएको कति, मुस्ताङ पठाएको कति, काठमाडौँ पठाएको कति, पोखरा पठाएको कति, वर्षभरि ट्रान्सपोर्टेसनमा कति खर्च लाग्छ, त्यसले कस्ट अफ प्रोडक्सन बोरै पिछेमा भाग लगाइदिन्छ। 2 रुपियाँ 5 रुपियाँ पैसाले पर ब्याग, 10 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ पैसा 20 रुपियाँ पैसा कति अब मानिलिउँ 100 रुपियाँ भनौँ न, अब देशभरि गर्दाखेरि 150 रुपियाँ, 150 रुपियाँ ट्रान्सपोर्टेसन कस्ट भयो भनेदेखि 300 रुपियाँ कस्ट अफ प्रोडक्सन, 150 रुपियाँ ट्रान्सपोर्टेसन कस्ट, अनि त्यस पछाडि गएर 450 500 भयो, 13% भ्याट, अनि 11 रुपियाँ अन्तशुल्क, यो जोड्यो 670। 670मा उनले देशभरि हर समय वार्षिक रूपमा कर वृद्धि भए पछाडि 10%का दरले बढ्ने, 5% बढ्ने, अभाव भएका बेला बिचमा बढ्ने छुट्टै कुरो, नत्र एउटै रेटमा देशभरि दिन सक्छ। कहिले? यो अवस्था सिर्जना गर्दाखेरि मात्रै, नत्र सक्दैन। एक दोस्रो, अब सरकारले जिम्मा लिने फ्याक्ट्री होइन, गोर्खाली टायर उत्पादन गरेर कतिजनालाई रोजगारी दिने, 5 वर्षसम्म ट्याक्स लिन्न, अहिले तँलाई सब्सिडीमा कति ऋण चाहियो म उपलब्ध गराइदिन्छु, मलाई 2000 मान्छेको रोजगारी चाहियो, वार्षिक 10 करोड रुपियाँ पैसा ट्याक्स चाहियो। त गोर्खाली उद्योग कसले चलाउने? आऊ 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 भनेर बोलाउने हो। राज्यले कहिले पनि क्षति दिनु परेन, जहिले पनि राज्य प्लसमा भयो। अनि उसैले मेन्टेनेन्स गर्छ, उसैले बनाउँछ, उसैले व्यापार गर्छ, नेपालमै फल्छ, जम्मै कुरा गर्छ। गुणस्तर, क्वान्टिटी, क्वालिटी र कस्टमर नमर्न दिने राज्यको निगरानीमा पर्छ, त्यो गर्ने। राज्यले चलाउने नै हो भने यो कालो प्लेटका गाडी जति जम्मै खरिद गर, राज्यले लैजाऊ। कालो plate transportation, public transportation, public education, public health, यी तिनवटा चाहिँ तिमीहरू जिम्मा लियो, यो चाहिँ चलाऊ। यो चलाए पछाडि राज्यमा तनावमुक्त हुँदैन, अनाधिकृत मूल्य वृद्धि हुँदैन। त्यो चाहिँ राज्यले गरेको भए पङ्चुअलिटी हुन्छ। अहिले तपाईँको गाडी जाम हुनुको कारण के? कालो प्लेटको मान्छेलाई नदौडे पेसेन्जर छुट्ला भन्ने पिर, परबाट पेसेन्जरले हात हल्लायो भने त्यसलाई छोड्न गाह्रो, 20 रुपियाँ लोभ लाग्छ। अब पेसेन्जर कुर्दियो भने बाटो जाम हुन्छ, अनि पेसेन्जर पाउनलाई दौडियो भनेदेखि रोड एक्सिडेन्ट हुन्छ होइन। अब यो जम्मै सरकारले लिन, जम्मै भाडाका गाडी चलाउने जति जम्मै सरकारी कर्मचारी हुन्छ, अनि उनीहरूको लागि मतलब छैन, पङ्चुअलिटी दिन्छन्। हो, कोटेश्वरमा 10 बजेर 30 मिनटमा, 10 बजेर 37 मिनट, 10 बजेर 40 मिनटमा त्यो गाडी गट्ठाघरमा आउनुपर्छ। 10 बजेर 40 मिनटमा गट्ठाघरमा भएको गाडी 10 बजेर 55 मिनट जाँदाखेरि सल्लाहगारीमा आउनुपर्छ होइन। अनि त्यतिखेर अब उसले पङ्चुअलिटी दिन्छ ड्राइभरले, उसको काम के? पेसेन्जर चढोस् हरोस् गाडी खाली होस् मतलब छैन, ट्याक्क टाइममा त्यहाँ पुऱ्याउने, ट्याक्क टाइममा उहाँ पुऱ्याउने। सोको लागि अन्य गाडीले डिस्टर्ब गर्न नपाउने डेडिकेटेड बाटो हुन्छ उनीहरूलाई, सर त्यो गाडी कुर्छ। अनि तपाईँको विदेशको जस्तो सुविधा मिल्छ। अनि तपाईँ पङ्चुअलिटी, सार्वजनिक यातायातमा विश्वसनीयता बढ्छ। अहिले त पेसेन्जर नकोचे कसले तिर्ने कर? 240% कर, 13% भ्याट, रुट पर्मिट, बिलबुक रिनो, सवारीको जाँच पास, अनि रुट पर्मिट होइन, अनि सवारी कर, अनि गाडी किन्दा दिन 240% अलरेडी कर, यी जम्मै जोड्या पैसा र बैङ्कको ब्याज त्यो तिर्न निम्ति अब पेसेन्जर नकोचेर पैसा बढी ननिकाले त्यो गरिबको छोराले खास चाहिँ के?
त्यस्ता चिजलाई हात हाल्नु छैन, हात हालेछ आओ बदम रोप्न मेरो गाउँमा, बाँझो भयो बारी, मेरो गाउँको पाखो बारी बाँझो छ, मन्त्रीहरू जम्मै आऊ बदम रोप्नलाई। उत्पादन त हो नि, राम्रै काम हो नि त्यो। बाँझो भएको बारी गर्नु हुँदैन, मलाई रासो तिर्नु पर्दैन, उल्टो म त्यहाँ गरे काम गरे बराबरको ज्याला पनि दिन्छु, बदम रोप्न आओ।
हस्, समय र संवादका लागि धेरै धन्यवाद।
हस् त, नमस्कार।